को कुरा गरौँ न एकचोटि है, किनभने हामीले हुन त उहाँको फिल्म हेरिसक्यौँ होइन। पार्वतीबाट चाहिँ उहाँलाई चाहिँ अझ विशेष कलाकारिता यात्रामा चाहिँ हुन्छ नि अझ थप इट्टा भर्ने काम गर्ला कि नगर्ला?
अशोकै भएर फिल्म खेल्यो नि त, तर यसमा अशोक होइन, अशोक भाइ किरणको पात्रमा उत्रिएका छन् होइन, ठ्याक्कै किरणै देखिएको छ जुन पात्र फिल्मलाई चाहिएको थियो दिपा दिदीसँगको। किनभने खासमा चाहिँ उहाँ केटा भन्दाखेरि पनि केटी नै बनेर नाच्दै हुनुहुन्थ्यो।
पार्वतीमा श्रीमानलाई चाहिँ भूमिका दिनु भएन कुनै पनि रोल?
अह दिइनँ मैले त।
किन किन?
होइन, उहाँको लागि सुटेबल हुने रोलै थिएन।
किन तपाईँको धेरै वर्ष अगाडि एकचोटि ठुलो दुर्घटना भएको थियो होइन, त्यो टाइममा तपाईँ कहीँ जान नसक्ने अवस्थामै हुनुहुन्थ्यो नि त, त्यो फेजलाई कसरी सम्झिनुहुन्छ?
ओ my God, कस्तो कस्तो त्यो कहाँ अगाडि गएको थियो त्यो सिचुएसन त म त सम्झिन पनि सक्दिनँ नि। एकदमै मेरो लागि त त्यो टाइम भनेको त मेबी म बाँच्दिनँ कि होइन, मेबी म फेरि यो निता ढुङ्गाना यो रूपमा आउँदैन कि, फेरि म फिल्म खेल्न पाउँछु कि पाउँदिनँ। त्यो बेलाको एकदमै मेरो सिचुएसन एकदम दर्दनाकै थियो। टिकटक बनाउनलाई पनि गाह्रै रहेछ, सबैतिर कपिराइट लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति बनाइदिनु भएको छ मेबी 2000 अब पुग्छ होला, सायद पुग्दैछ, पुग्छ होला। हिजो मात्र न्युज आएको छ टिकटक च्यालेन्ज भनेर 50,000 छ फर्स्ट हुनेलाई, जसले राम्रो भिडियो बनाएर हामीलाई ट्याग गर्नुहुन्छ। सेकेन्ड हुनेलाई 25,000 छ, थर्ड हुनेलाई 20,000 छ होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
सर्वप्रथम त तपाईँलाई एकदम धेरै धेरै बधाई छ है, र त्यसले गीत एकदम धेरै मन पराइरहनु भएको छ होइन। कस्तो रह्यो त दिपाश्रीसँगको रोमान्स?
र त्योले गीत आज 3 दिन भयो रिलिज भएको, 4 दिनको क्रम आउँदैछ होइन, 4 डेज आउला अब केही समय पछाडि। एकदमै रमाइलो रह्यो, एकदमै गीत आफैमा एनर्जेटिक थियो, सङ पनि रमाइलो खालको सङ थियो र 2 रातमा हामीले यो सङ सकाएको हौँ। एकदमै रमाइलो रह्यो र सबै आर्टिस्टसँगको एक्सपिरियन्स एकदमै राम्रो रह्यो, विशेष गरी दिपा दिदीसँगको। किनभने खासमा चाहिँ उहाँ केटा भन्दाखेरि पनि केटी नै बनेर नाच्दै हुनुहुन्थ्यो। अनि एक्कासी एउटा कन्सेप्ट आएर हरिहरजीले चाहिँ होइन दिपा दिदीलाई त छोरा मान्छे बनाउनु पर्छ भन्ने कुरा भयो। दिदीलाई अप्रोच गरेँ, दिदीले अब गर्छु नि म त भनेर भन्नुभयो। केटीभन्दा नाचिरहेको हो, डान्स गरिरहेको हो, त्योभन्दा फरक गरौँ न त भन्नुभयो दिदीले पनि। ल नि त गरौँ भन्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो र दिपा दिदीलाई एकदमै सुहाएको पनि छ, राम्रो पनि देखिएको छ, फन्नी देखिएको छ, रमाइलो गर्नुभएको छ।
हजुर, अब तपाईँको अब हामीले पोस्टरहरू हेरिसकेका हो होइन, अटिजमलाई लिएर तपाईँले आफ्नो एउटा क्यारेक्टर डेभलप गर्नुभएको छ होइन, तर त्यहाँ छमछमी नाचिरहनु भएको छ कि के प्रसङ्गमा आइरहेको छ गीत, त्यो सुन्न मिल्छ होला?
हजुर, केही न केही प्रसङ्गमा छ। अब यो कुन प्रसङ्गमा कुन वेमा आउँछ भन्दाखेरि चाहिँ यो फिल्म नै हेर्दाखेरि बेस्ट हुन्छ। यो चाहिँ तपाईँहरूको लागि सस्पेन्स नै भनौँ। अरू
कतिको गाह्रो भयो क्यारेक्टर डेभलप गर्नलाई एकचोटि? अब पार्वतीमै जाउँ होइन, पार्वतीलाई बनाउनको लागि तपाईँलाई कतिको मेहनत गर्नु पर्यो?
पार्वतीलाई बनाउनको लागि एक त यो एउटा विषयवस्तु नै एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि टाइम लाग्यो होइन, रिसर्चहरू गर्नु पर्यो, सर्च गर्नु पर्यो। अनि त्यो किसिमको बालबालिकाहरूसँग एउटा विशेष क्षमता भएको बालबालिकाहरूसँग घुलमिल हुनु पर्यो, उहाँहरूको ह्याबिट, उहाँहरूले गर्ने उतार चढाव आफ्नो लाइफमा, उहाँको फ्यामिलीसँग सबै चिज रिसर्च गरेरै यो पात्रमा ढलेको हो म। पार्वतीको पात्रमा च्यालेन्जिङ पनि छ, सेन्सिटिभ पनि विषयवस्तु छ। त्यो भएको कारणले गर्दाखेरि पनि पार्वती बनेर काम गर्दाखेरि अर्कै किसिमको फिलिङ्स र अर्कै किसिमको मजा पनि आयो।
पार्वती नै नाम किन? किनभने अरू पनि अब देवी देवताहरूको नाम थियो होला होइन, पार्वती नै नाम किन राख्नुभयो?
पार्वती धेरै रूपको देवी हुनुहुन्छ नि त होइन। पार्वती त एउटा क्यारेक्टरको नाम हो, तर त्यो क्यारेक्टरमा पनि धेरै किसिमको देवीहरू हुनुहुन्छ, धेरै किसिमका शक्तिहरू त्यो पार्वतीभित्र छन् भनेर अलिकति जस्टिफाई गर्न खोजे हो, त्यसैले पनि नाम राखियो हो। र सुन्दा पनि एकदमै राम्रो छ पार्वती, सबैलाई सजिलो सहज तरिकाले, कस्तो सजिलो छ नि के फिल्म पार्वती भन्दा, नाम के हो पार्वती भन्दा झट्ट बस्छ र पोजिटिभ नाम पनि छ, त्यो कारणले पनि राखियो।
भाइसँगको सम्बन्ध त हामीले अब पोस्टर वाइज हेर्दाखेरि पनि त्यो काहीँ न काहीँ झल्किन्छ होइन, तर रोमान्टिक एङ्गलबाट चाहिँ तपाईँलाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ पार्वतीमा?
त्यो नि फिल्म हेरेर त्यो पनि फिल्मभित्र केही न केही पर्ला। अब हामीले जहिले पनि मुभी भन्ने बित्तिकै हिरो हिरोइन लभ रोमान्स मात्र सोच्छौँ होइन, त्योभन्दा बाहेकका कथाहरू पनि धेरै छन् जसले हामीले पर्दामा धेरै क्यारेक्टर धेरै कथाहरू उतार्न सकिरहेको छैनौँ। त्यो कथा मध्येमा एउटा कथा पर्छ यो पार्वती चाहिँ। लभ रोमान्स होला नहोला, तर छुट्टै किसिमको सम्बन्ध, दिदी र भाइको सम्बन्ध यो फिल्ममा जोडिया छ। मलाई लाग्छ दर्शकहरूको लागि पनि यो एक किसिमले नयाँ नै होला सायद एउटा दिदी र भाइको कथालाई एउटा फिल्मै बन्नु होइन, त्यही पनि एउटा सेन्सिटिभ विषयवस्तुमा भनेको यो दर्शकहरूको लागि पनि फरक हुनसक्छ यो सब्जेक्ट।
हजुर, तपाईँले यो पोस्टरमा जुन कपाल छ नि त्यो विग लगाउनु भयो?
तपाईँलाई के लाग्छ?
विग नै होस् लाग्छ, यति छिटो त नबढ्नु पर्ने।
यो पनि विक हुनसक्छ नि त फेरि। अहिले त जे पनि रियालिटी देख्न सक्छ, जे पनि देखिन्छ,
त्यो यो कपाल चाहिँ विग हो क्या त्यसो?
जे पनि हुनसक्छ।
एकचोटि निकाल्नु क्या।
बेला बेलामा क्याप पनि लाएर हिँड्छु, त्यही भएर पनि हुनसक्छ।
त्यो त अहिले पार्वतीबाट चाहिँ निस्किसके पछाडि चाहिँ निताजी चाहिँ अलिकति जिम फिटनेसतिर चाहिँ बढी लागिरहनु भएको पनि देखिरहेको छ होइन, हरेक दिन जिमको भिडियोजहरू पोस्टहरू आइरहेछ होइन। अर्को कुनै क्यारेक्टरको लागि काम गरिरहनु भएको छ कि के छ?
अर्को क्यारेक्टर डेफिनेटली अरू फिल्महरू पनि छन्, तर जिम गर्ने उद्देश्य चाहिँ फर्म काम भन्दाखेरि पनि आफ्नो शरीरको चाहिँ हेल्थको चाहिँ केयर गरिरहेको हो बाई the way. किनभने म यो पार्वतीको लागि मोटाउनु पर्ने थियो, किनभने त्यो किसिमका व्यक्तिहरू चाहिँ अलिकति एक्सर्साइज हुँदैन नि त शरीरमा। त्यो भएर चाहिँ मैले धेरै रिसर्च गर्दाखेरि मोटो घाटो नै धेरै देखेँ जुन एजको पार्वती छ, त्यो भएर मैले अलिकति रियलिस्टिक देख्छ भनेरै म मजाले मोटाएको थिएँ। र फिल्म सकिने बित्तिकै धेरै चिजहरू भयो शरीरमा, अनि त्यो भएर चाहिँ अब हेल्थलाई केयर गर्नुपर्छ, दिनमा 1 घन्टा चाहिँ टाइम आफ्नो लागि फिटनेसको लागि दिनुपर्छ भन्ने हामी श्रीमान श्रीमतीकै दिमागमा आयो। उहाँले पनि आफूलाई यस्तो इम्प्रुभ गरिसक्नु भएको छ, यस्तो डिफ्रेन्ट देखिसक्नु भएको छ होइन, म पनि फिटनेसतिर गइरहेको छु। त्यो आफ्नै लागि हो, कुनै प्रोजेक्ट कुनै फिल्मको लागि भन्दाखेरि पनि आफ्नै लागि चाहिँ फिटनेसमा ध्यान दिइरहेको छु अहिले मैले।
ओके, सो पार्वतीलाई लिएर दर्शकहरूको धारणा के होला? किनभने योभन्दा अगाडि चाहिँ अटिजमलाई लिएर अर्को नेपाली फिल्म पनि आइरहेछ होइन, त्यो कारणले गर्दा चाहिँ अलिकति अटिजमलाई लिएर आएका कथाहरूमा चाहिँ अलिकति क्लास होला नहोला, दर्शकहरूले कसरी लिनु होला पार्वतीलाई, किन अगाडि नै एउटा फिल्म रिलिज हुन्छ होइन, कसरी लिनुहुन्छ जस्तो लाग्छ?
यस्तो हुन्छ कि जस्तो कि म कान सुन्दिनँ भने होइन, म कान सुन्दिनँ, त्यो मेरो पात्र भयो नि त, मेरो एउटा क्यारेक्टर भयो नि त। अर्को पनि कोही व्यक्ति कान सुन्नुहुन्न होला, कसैले आँखा देख्नुहुन्न होला, कोही हिँड्नुहुन्न होला होइन, कसै हिँड्न सक्नुहुन्न होला, केही न केही डिसेबल हामीभित्र हुन्छ होला हरेक क्यारेक्टरमा। तर सेम क्यारेक्टरमा चाहिँ एउटा स्टोरी हुन्छ भन्ने हुँदैन, फरक फरक स्टोरी हुन्छ, फरक फरक तरिकाले बुनिया हुन्छ होइन, बाँधेको हुन्छ। र दर्शकलाई क्यारेक्टर प्रति भन्दाखेरि पनि कथा के हो त, कथा कसरी बुनिया छ, के हो त, पार्वतीको स्टोरी चाहिँ के हो त भन्ने अझै इच्छुकता जाग्छ जस्तो लाग्छ मलाई। फिल्म तपाईँले जुन तुलनात्मक हिसाबले भन्नुभयो त्यो हिसाबले चाहिँ कुनै पनि फिल्ममा कुनै पनि चिजले सेम क्यारेक्टर हुँदैमा फरक पर्दैन। फिल्म कस्तो हो, कथावस्तु कस्तो हो, कसरी मोडिया छ भन्ने कुरामा चाहिँ दर्शकलाई इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ। त्यो कारणले खासै फरक नपर्ला।
हजुर, तपाईँको शरीरमा कुनै त्यस्तो अङ्ग या फिर कुनै पार्ट छ जुनले चाहिँ हुन्छ नि त्यति धेरै काम गर्दैन या फिर अलिकति उ छ?
नै सबै काम गर्छ। खोइ मलाई थाहा नै छैन केले काम गर्दैन, बेला बेलामा दिमागले काम गर्दैन होला होइन। अनि अरू भने त हात खुट्टा सबै चल्छ नै। थोरै चाहिँ यो मेरो लेफ्ट ह्यान्ड चाहिँ अलिकति विक छ, जस्तो म राइट ह्यान्डले जति जे चिज उठाउन सक्छु, हुन त त्यो नर्मल्ली नेचुरली पनि राइट ह्यान्डमा अलिकति बढी बल हुन्छ भन्छन्, चलाइराख्ने भएर यो हात चाहिँ मेरो अलिकति विक छ, त्योभन्दा बाहेक त खासै छैन।
चलाइरहने भएर पनि।
अब आँखा हल्का कमजोर छँदैछ, त्यसलाई त्यस्तो भन्न मिल्दैन, त्यति मात्र हो है, सबै चल्छ मेरो।
हजुर, किन तपाईँको धेरै वर्ष अगाडि एकचोटि ठुलो दुर्घटना भएको थियो होइन, त्यो टाइममा तपाईँ कहीँ जान नसक्ने अवस्थामै हुनुहुन्थ्यो नि त, त्यो फेजलाई कसरी सम्झिनुहुन्छ आफूले केही, किनभने आफू चलिरहेको मान्छे होइन, केही कुरा कमी हुँदाखेरिको त्यो अनुभूतिलाई चाहिँ कसरी लिनुभएको थियो त्यो समयमा तपाईँले?
ओ my God, कस्तो कस्तो त्यो कहाँ अगाडि गएको थियो त्यो सिचुएसन त म त सम्झिन पनि सक्दिनँ नि। एकदमै मेरो लागि त त्यो टाइम भनेको त मेबी म बाँच्दिनँ कि होइन, मेबी म फेरि यो निता ढुङ्गाना यो रूपमा आउँदैन कि, फेरि म फिल्म खेल्न पाउँछु कि पाउँदिनँ। त्यो बेलाको एकदमै मेरो सिचुएसन एकदम दर्दनाकै थियो। केही समय फ्रस्ट्रेसन पनि भएको थियो, डिप्रेसनमा पनि गएको थियो। त्यो चिजले गर्दा अहिलेसम्म पनि मेरो यो दाग छ होइन गालामा, यसलाई मैले केही गरेको छैन, सर्जरी केही गरेको छैन। किनभने त्यो पार्ट, त्यो एक्सिडेन्टबाट पछि चाहिँ अब बाँचियो, राम्रो भयो। एक 8-9 महिना म रेस्टमा भएँ, हस्पिटलको बेडमा भएँ होइन। अनि त्यस पश्चात चाहिँ मलाई राम्रो भयो, सबै चिज राम्रो भयो। गालामा दाग हुँदा हुँदाखेरि पनि फिल्मको अफरहरू आउन थाले, किनभने हिरोइन भने त चिटिक्क राम्रै देखिनुपर्छ भन्ने हुन्छ। तर मेरो आलै घाउ थियो मेरो गालामा, तर पनि मलाई धेरै फिल्मको अफर आयो, काम गर्ने मौका पाएँ। अनि लाइफै अर्कै मोडमा गयो, चेन्ज हुँदै गयो। सो अहिले ठिकठाकै छु, ठिकठाकै निता ढुङ्गाना छु, अनुहार पनि राम्रै छ जस्तो लाग्छ होइन, भयङ्कर नभए पनि ठिकठाकै छु। यत्तिको लेभलमा आउँछु भन्ने चाहिँ सोचेको थिएन, तर त्यो सिचुएसनमा सम्झिने हो भने ला म जिन्दगीभर यस्तै हो कि भन्ने चाहिँ थियो है त्यो समयमा। त्यो कारणले म अर्कै वेमा पनि गइसकेको थिएँ।
तपाईँ त्यो बेलामा जुन टाइममा तपाईँ नायिका भएर काम गरिरहनु भएको थियो त्यो बेलामा सबै कुरा भनेको सुन्दरता नै थियो नि त। आफ्नो अनुहारमा दाग आइरहँदाखेरि चाहिँ ऐनामा आफूलाई हेर्दाखेरि म अब चलचित्र पाउँदिनँ होला भन्ने प्रश्नहरू चाहिँ आइरहेको थियो कि थिएन?
धेरै आएको थियो नि त्यो त ऐना फुटाएको छु मैले, घरको टिभी फुटाएको छु, किनभने आफूसँग समकालीन साथीहरू चाहिँ कहाँबाट कहाँ पुगिसके होइन, कति काम गरिसके, त्यो चिजले पनि मान्छेलाई हान्दो रहेछ मनमा के। अनि ला हामीसँगै आएको, ऊ त कहाँ पुग्यो, ऊ त उसले त यो गरिरहेछ त्यो गरिरहेछ भने आफ्नो अनुहारमा हेऱ्यो कालो दाग छ, मुख छ सुन्निएको होइन। टिभी पनि फुटाएको छु, ऐना पनि फुटाएको छु। आफूलाई त्यो ऊ भएर गाह्रो भएर आफ्नो फेसको देख्दाखेरि यस्तो कुरा नगरौँ है, फिल्म रिलिजको टाइम के अरे ऊ छ, गीत रिलिज भएको छ, कस्तो मनै चिसो हुन्छ कि त्यो समय सम्झ्यो भने। यो स्थितिसम्म आउँछु भन्ने चाहिँ सोचेको थिएन, आएँ भगवान्को कृपाले जे होस् राम्रो भएको छ।
पार्वतीको कृपाले
पार्वतीको, माता पार्वतीको कृपाले, शिवशङ्करको कृपाले राम्रो भयो।
है। ओके, सो अब हामी निर्देशकीय हिसाबले त हामीले देखि नै रहेछौँ, अब कामहरू हेर्न बाँकी नै छ होइन। अब हामी आज गीतको प्रसङ्गमा छौँ होइन, तपाईँले धेरै अगाडि गीतमा पनि डेब्यू गरिसक्नु भएको छ होइन। यो रत्यौली गीत चाहिँ अलिकति सुन्न पाए सुनमा सुगन्ध हुन्थ्यो होला।
मेरो स्वरै राम्रो छैन। जयको बासा स्वर राम्रो छैन यार मेरो।
होइन, जस्तो हुन्छ ठिक छ, दर्शकहरूले तपाईँभित्रको कलाकार हेर्ने हो गायकी भन्दा पनि अलिकति सुनाउनलाई मात्र।
होइन होइन, म त गाउँदिनँ, बरु सिङ्गरै ल्याउँथेँ नि म त बरु। अहिले टिकटक बनाउँला, सबैजना बसेर रमाइलो गरौँला होइन, गीत गाउँला, तर अहिले भ्याट्ट मलाई आएन, मेरो स्वरै कहाँबाट कहाँ गयो। भरे गाउने सिङ्गरले पनि हेर कस्तो गाएको होला भन्ला भन्ने टेन्सन भयो, लयमै पुगेन कि।
अहिले एकाएक तपाईँले आफ्नो चलचित्रहरूमा जति पनि निर्माण गरिरहनु भएको छ र पुराना तपाईँका हुन्छ नि, तपाईँलाई काम दिनुभएका या फिर तपाईँले काम गर्नुभएका नायक नायिकाहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग तपाईँले काहीँ न काहीँ रूपमा चाहिँ आफ्नो चलचित्रमा जोडिरहनु भयो तपाईँ?
भनेको चलचित्रमा भित्र हो
चलचित्रमा, आफ्नो चलचित्रमा चाहिँ त्यो हिसाबले चाहिँ पहिला पालोको पैँचो तिरिरहनु भयो कि के हो?
होइन, पालोको पैँचो भन्दाखेरि पनि कति नै छौँ र होइन, हामी फिल्म इन्डस्ट्रीका सदस्य, हामी परिवार कति छौँ र, थोरै त छौँ, यता जान्छौँ यता ठोकिन्छौँ, उता जान्छौँ उता ठोकिन्छौँ। अनि जोसँग राम्रो छ सम्बन्ध, जसले मेरो लागि राम्रो चिताउनुहुन्छ होइन, अनि उहाँहरूसँग काम गर्न त बार बार मन लाग्छ नि त। अनि त्यसरी नै मिलिरहेछ, बच्चादेखिबाट आफू ठुलो भएसम्म, आफू डिरेक्सन गरेसम्म जो जो मान्छेहरूसँग काम गरिरहेको थिएँ उहाँ उहाँ नै ठोकिराख्नु भएको छ। यो कुनै प्लान होइन, तर समयले आफै ठोकिरहेछ, काम पनि गर्न पाइरहेछु, भइरहेछ, मिलिरहेछ।
है? पार्वतीमा श्रीमानलाई चाहिँ भूमिका दिनु भएन कुनै पनि रोल?
अँ दिइनँ मैले त।
किन? किन?
होइन, उहाँको लागि सुटेबल हुने रोलै थिएन, त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले एक सिन पनि खेल्न भएको छैन। प्योर एकदमै प्रड्युसरको हिसाबले यो फिल्ममा उहाँ हुनुहुन्छ।
कस्तो हुँदो रहेछ श्रीमानले एउटा श्रीमतीलाई विशेष गरी करियरमा कसैले पछाडिबाट सपोर्ट गर्ने एउटा पाटो हुन्छ, काम गर भन्ने, किनभने हाम्रो नेपाली सोसाइटीमा फिमेलहरूले कमै काम गर्ने या फिर श्रीमानहरूको त्यति सपोर्ट नपाउने हुन्छ नि त। तपाईँले चाहिँ फिल्मै बनाउनुको लागि आफ्नै लागि पनि श्रीमानले नै लगानी गरिरहनु भएको छ नि, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
एकदमै पोजिटिभ लिन्छु म त, किनभने केही समय उता मैले बाहिरको प्रोजेक्ट गरेको छैन, एउटै मात्र फिल्म गरेको मन बिनाको धन, धेरै वर्ष अगाडि पछाडि होइन, रसुदीर्घ पछाडि भनौँ न। अनि त्यस पछाडि फेरि कस्तो भयो भने म आफैलाई पनि मेकिङतिर काम गर्न मन लाग्यो एज अ कलाकार। अरू फिल्म भन्दाखेरि पनि आफै गर्ने आफै गर्ने, बरु रेस्ट गर्ने वर्षभरि भन्ने भयो। मलाई भागदौड पनि छैन, मलाई फर्स्ट हुनु पनि छैन, मलाई जित्नु पनि छैन, जस्ट आफूलाई इच्छा लागेको आफ्नो क्रिएसनहरू देखाउन मन छ चलचित्र मार्फत होइन। अनि त्यो भएको कारणले आफ्नै ब्यानरमा मात्र गर्ने भन्ने एउटा डिसिजन भयो। अनि अब के गर्ने त, अब श्रीमान पहिले फिल्म बनाइसक्नु भयो होइन, मैले पनि फिल्म बनाइसकेको हो। अब हाम्रो काम, मेरो काम नै फिल्म बनाउने हो होइन, ब्यानर खोलेको छ भनिसके पछाडि वर्षमा एक दुईवटा फिल्म चाहिँ हामी बनाउँदै जान्छ। अब त्यसमा कहिले बुढा जोडिन्छ, कहिले बुढी जोडिन्छ प्रोड्युसरको हिसाबले, र साथ सपोर्ट भनेको भोलि उहाँले खेल्दाखेरि म हरदम साथमा हुन्छु, मैले खेल्दाखेरि उहाँ हरदम साथमा हुनुहुन्छ। बस यति कुरामा चाहिँ आनन्द खुसी के छ भने मैले चाहेको फिल्डमा उहाँ हुनुहुन्छ र मैले चाहेको फिल्डमा मैले काम गर्न पाइरहेको छु, उहाँले सपोर्ट गरिराख्नु भएको छ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो।
हजुर, अशोक दर्जीको कुरा गरौँ न एकचोटि है, किनभने हामीले हुन त उहाँको फिल्म हेरिसक्यौँ होइन। पार्वतीबाट चाहिँ उहाँलाई चाहिँ अझ विशेष कलाकारिता यात्रामा चाहिँ हुन्छ नि अझ थप इट्टा भर्ने काम गर्ला कि नगर्ला?
योभन्दा अगाडि अशोक बाबुले चाहिँ आफ्नै पात्रमा खेल्यो नि त, अशोकै भएर फिल्म खेल्यो नि त, तर यसमा अशोक होइन, अशोक भाइ किरणको पात्रमा उत्रिएका छन् होइन, ठ्याक्कै किरणै देखिएको छ जुन पात्र फिल्मलाई चाहिएको थियो। र अभिनय पनि यति मजाले निक्लिएको छ, भाइको राम्रो अभिनय गरेको छ। भोलि दर्शकले हेर्दाखेरि पनि यो अशोक होइन, यो त किरणै हो, कस्तो राम्रो सुटेबल भएको क्यारेक्टर लिएछन् भन्ने चाहिँ हुन्छ। र मेहनती छ, काम राम्रो गरेको छ, कामको लागि कहिले पनि नाइनास्ती गर्दैन, रात दिन आँखा खुल्ला बनेर बस्छ काम भनिसके पछाडि होइन। अशोकले राम्रो गरेको छ यसमा।
यो पार्वतीको क्यारेक्टरबाट बाहिर निक्लिनको लागि गाह्रो भयो कि भएन? किनभने कलाकारहरू चाहिँ एउटा टाइममा एउटा क्यारेक्टरलाई समातिरहे पछाडि चाहिँ कति टाइम निक्लिन सक्दैन, या फेरि त्यो कुराले चाहिँ काहीँ न काहीँ अलिकति ट्रोमेटिक एक्सपिरियन्सहरू दिइरहेको हुनसक्छ, त्यो फिल गरेर बसिरहेको हुनसक्छ भन्ने खालका कुराहरू आउँछन् होइन। तपाईँलाई चाहिँ गाह्रो भयो कि भएन
निक्लिन गाह्रो भयो नि, किनभने म त एक्सन कट पनि त्यही गेटअपमा भन्थेँ होइन, अनि त्यस पछाडि प्लानिङ पनि त्यही गेटअपमा गर्थेँ, तर पार्वती नै भएर गर्थेँ कि दिमाग मात्र मेरो चेन्ज, तर मेरो हाउभाउ, मैले गर्ने एक्टिभिटिजहरू सबै पार्वती नै थियो। अनि त्यो क्यारेक्टरबाट सुटिङ जब सक्यो, सकिसके पछाडि त म मात्र होइन, मेरो टिमै सबै पार्वती भएको थियो, टिमै के सबै। हाम्रो सुदीप बराल दाई हुनुहुन्छ होइन, खिचिराख्नु भएको छ, उहाँ पनि पार्वतीकै क्यारेक्टरमा आइसक्नुभयो। त्यो जिस्केको होइन, त्यो फिल्म खिच्दा खिच्दा हेर्दा हेर्दा त्यो स्टोरीभित्र भिज्दाखेरि चाहिँ सबैलाई त्यो फिल हुँदो रहेछ, टेक्निसियन जति सबैजना त्यस्तै होइन। म त खुद त पार्वतीको क्यारेक्टरमा छिरेकै थिएँ, तर सबैलाई छिराउन पनि सफल भएँ पार्वती फिल्ममा चाहिँ, टिमलाई नै। मलाई मात्र होइन अरूलाई निक्लिन नि गाह्रो भयो, मलाई त झनै गाह्रो भयो। मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ सुटिङ सकिने बित्तिकै आउँदाखेरि, म त आफ्नो रूपमा आउँदाखेरि त म त के कहाँ के नपुग्या, मलाई त के भइरहेछ, केही दिमागमा कुरै आउँदैन होइन, अर्कै भएको छ, कस्तो चित्त नबुझ्या जस्तो फिल भएको के। अनि मैले स्ट्याटस लेखेको थिएँ, त्यो क्यारेक्टरबाट मलाई निस्किनलाई चाहिँ गाह्रो भएको रहेछ भन्ने थियो, गाह्रो भएको थियो।
है? यो रतौलीको अब अर्को पनि आइरहेको थियो होइन, टिकटक च्यालेन्ज आइरहेको थियो नि त होइन, 50,000 वाला होइन, कसरी छानिरहनु भएको छ त्यो पनि सुनौँ, कति टिकटकहरू बनिरहेछन्?
हिजो अस्ति मात्र त न्युज आएको हो, मैले अब त्यो उसमा पनि गरेको थिएँ, आइरहेछ टिकटकहरू कतिजनाले बनाइराख्नु भएको छ।
हजुर, हो हो हो।
हामीले न्युज निकाल्नुभन्दा अगाडि नै धेरैजनाले टिकटक बनाउनु भएको थियो, त्यसको लागि धेरै आभारी, किनभने कसैलाई अनुरोधै नगरिकन, कसैलाई अपिलै नगरिकन होइन, पार्वतीको गीत आयो भनेर भ्याट्ट टिकटक बनाउनु त्यो मेरो लागि ठुलो कुरा पनि हो। किनभने पहिला जस्तो डिजिटल प्लेटफर्म पनि रहेनछ, अहिले त कपिराइटको समस्या छ भन्ने बित्तिकै बनाउन पनि सकिँदैन, त्यही वालमा जानु पर्यो, सर्च गर्नु पर्यो, बनाउनु पर्यो होइन। मैले त टिकटक नचलाएको टाइम धेरै नै भएछ भन्ने फिल भयो मेरो जब गाना रिलिज भयो। अनि टिकटक बनाउनलाई पनि गाह्रै रहेछ, सबैतिर कपिराइट लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति बनाइदिनु भएको छ मेबी 2000 अब पुग्छ होला, सायद पुग्दैछ, पुग्छ होला। हिजो मात्र न्युज आएको छ टिकटक च्यालेन्ज भनेर 50,000 छ।
फर्स्ट हुनेलाई जसले राम्रो भिडियो बनाएर हामीलाई ट्याग गर्नुहुन्छ, सेकेन्ड हुनेलाई 25,000 छ, थर्ड हुनेलाई 20,000 छ होइन। थोरै अमाउन्ट, यो एउटा तपाईँहरूको लागि रेस्पेक्ट मात्र हो, अरू त त्यो भयङ्कर केही पनि होइन। तर पनि हामीलाई पनि केही सपोर्ट मिल्छ र तपाईँहरूलाई पनि तपाईँले गरेको दुःखको केही चिज होला, केही हामीले उपहार दिन पाऊँ भन्ने मात्र हो। र स्टार्ट भइसकेको छ। इफ तपाईँहरू सबै दर्शकले हेरिराख्नु भएको छ भने टिकटक च्यालेन्ज स्टार्ट भइसकेको छ। टिकटक बनाउनुहोस् पार्वतीको सङमा होइन, जाइफुलको बास्ना राम्रो छ गीत, नौतुने रेलैमा टाइटल त्यो छ, सर्च गरेर बनाउन सक्नुहुन्छ। धेरैभन्दा धेरै टिकटक बनाएर माया दिनुहोस् मलाई।
कसैको केही छ? यति नै होला है। Okay, thank you so much तपाईँको टाइमको लागि, टाइम र प्रेजेन्सको लागि। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई यही भन्न चाहन्छु कि फिल्म त भदौ 12 देखि रिलिज हुने होइन, र कतिले भन्नुहुन्छ भदौ 12मा रिलिज हुन्छ त हुन्छ त हुन्छ त भनिराख्नु भएको छ, किनभने यस हिन्दी फिल्म पनि आउँदैछ र ठुलै फिल्म आउँदैछ होइन।
किन हिन्दी फिल्म पनि आउँदैछ नि त सँगै, डर छ?
तर मैले फिल गरेको छु कि फिल्म डेट राखिसके पछाडि सर्दाखेरि झन् गाह्रो हुन्छ, दर्शकलाई कन्भिन्स गर्ने गाह्रो हुन्छ। यत्रो पब्लिसिटी गरिसकेका हुन्छौँ, कति ठाउँमा हामी बोलिसकेका हुन्छौँ, माइन्डमा दर्शकको एउटा हुन्छ, फेरि हामीले चेन्ज गरिदियौँ भने दर्शक कन्फ्युज हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जे होस् होस्, आफ्नो भाग्यमा जे लेख्या छ लेख्या छ होइन। अब आखिरमा फिल्मको भाग्य त पहिले लेखिसक्यो होला सायद, मेहनत सबैले गर्छन्, यो भाग्यको खेल हो। अब मलाई लाग्छ अब जति ठुलो फिल्म आए पनि नेपाली फिल्मलाई दर्शकले साथ चाहिँ दिनुहुन्छ जस्तो लाग्छ। हामी भदौ 12मै आउँदैछौँ। भदौ 12मा चलचित्र पार्वती रिलिज हुन्छ र अहिले भर्खरै गीत रिलिज भइरहेको छ नौतुना रेलैमा, एकदमै रमाइलो राम्रो गीत बनेको छ। साथ दिनुहोस्, माया दिनुहोस्, धेरै टिकटक बनाउनुहोस्, रिल्स बनाउनुहोस्, मलाई ट्याग गर्नुहोस्, त्यही भन्न चाहन्छु। सदैव पार्वतीलाई माया गरिदिनु होला। Thank you.